शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सबै सबैमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। यतिखेर हजुरहरू माघ मास महात्म्य श्रवण गर्दै हुनुहुन्छ। श्री पद्म पुराण अन्तर्गतको आज तृतीय अध्यायको माघ मास महात्म्य श्रवण गर्नका लागि हजुरहरू जति पनि भगवानका भक्तहरू आतुर हुनुहुन्छ, सबै सबैलाई कृपा मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। त सज्जनवृन्द, अब यहाँ माघको महत्त्व के हो, महिमा के हो, दिलीप राजालाई वशिष्ठ गुरुले बताउँदै हुनुहुन्छ। अब यहाँ राजाले प्रश्न गर्नुभयो, ब्रह्मन् कदा भृगुर्विप्रो निजगाद महीधरे तस्मै धर्मोपदेशं च कथ्यतां मे कुतूहलात्। यस पृथ्वी तलमा ब्राह्मण भृगुजीले त्यस विद्याधरलाई जो धर्मको उपदेश भन्नुभएको थियो त्यो जान्ने इच्छा जागेको छ, मलाई आज्ञा होस्। हजुरले अघि भन्नुभएको थियो नि अगाडिको अध्यायमा, त विद्याधरलाई पनि धर्म प्राप्ति भएको थियो, हो त्यसको बारेमा बताइदिनुहोस्। वशिष्ठ गुरु भन्नुहुन्छ, द्वादशाब्दां पुरा राजन् नववर्ष वलाहकः तेनोद्विघ्नाः प्रजा क्षीणा गताः सर्वा दिशो दश। हे राजन, उहिले नै एकपल्ट 12 वर्षसम्म पानी वर्षेन, 12 वर्षसम्म पानी परेन। त्यस खडेरीले छटपटाइएका जनताहरू एकदम दसैँ दिशातिर चार्न थाले, गाह्रो भयो नि त। हे राजन, त्यो समयमा हिमालय र विन्ध्याचलको बीचको भूमि खडेरी परेकाले स्वाहा स्वधा वषट्कार वेद अध्ययन त्यो क्षेत्रमा सबै शून्य भयो। त्यसरी लोक उपद्रवग्रस्त भएकोले धर्म लोप भएर जनता निस्तेज हुन लागे। पृथ्वी तलमा फल कन्दमूल अन्नको अभाव हुन लाग्यो। रुखहरूले ढाकिएको विन्ध्याचलको फेदीमा बग्ने अत्यन्त राम्रो रेवाको तटको आश्रमबाट ती भृगुमुनि आफ्ना समस्त शिष्यहरूको साथमा निक्लिएर हिमालयतर्फ जानुभयो। अब खडेरी पर्यो त उहाँ के गर्नुभयो, आफ्नो आश्रमबाट निक्लिनुभयो भृगु ऋषि, अनि शिष्यहरूलाई लिएर जानुभयो हिमालयतिर। त्यहाँ कैलाश पर्वतको पश्चिमपट्टिको मणिकूट भन्ने नाउँले विख्यात सुनरूपी रत्नको शिलाले बनेको पहाड छ। त्यो कस्तो छ भने नि, त्यसको तल्लो तल्लो भाग स्फटिक जस्तो सेतो, बीचमा नीलमणिको टाकुरो भएको, चारैतिर हिम ऐश्वर्यले सेतो मानु नीलकण्ठ शिव झैँ नै शोभिएको। यो निलो पर्वत सबैतिर चाहिँ भित्रभित्र सुनका रेखाहरू भएकोले बिजुली चम्किरहेको कालो मेघ झैँ त्यस्तो देखिन्थ्यो, शोभिन्थ्यो, शोभायमान त्यस्तो थियो। टाकुरोमा निलो शिला भएका, फेदीमा सुनको मेखला बाला, त्यो पर्वत सदा पहेँलो वस्त्र पहिरेका नारायण जस्तै सुशोभित छ। मेखला नभएको अत्यन्त निलो आभा भएको, बीचबीचमा सेतो पत्थर जडिएको त्यो पर्वत तारै तार भएको आकाश झैँ शोभिएको छ अथवा त्यस्तो राम्रो छ। स्वयं सेतो शरीर भएको, दिव्य औषधिहरूले चम्किएको एकदम उज्यालो त्यो पर्वत मानु दोस्रो चन्द्रमा झैँ प्रकाशमान छ। त्यसका फेदीमा भएका कीचक गन्धर्व सहितका किन्नरीहरूको गीतले र केराका पातरूपी पताका झन्डाहरूले त्यो पर्वत अत्यन्त राम्रो देखिन्छ। यस्तै प्रकारले हरितमणि, वैदुर्यमणि, पद्मरागमणि र हिराहरूको छरिएको चमकले मानु आकाशमा बहुरङ्गी इन्द्रधनुषले झैँ शोभिएको त्यो क्षेत्र छ, त्यो पर्वत त्यस्तो देखिन्छ।
सारा धातुमय सुनले र विविध प्रकारका रत्नहरूले शोभिएको, दन्केको आगो जस्ता उँचा उँचा टाकुराहरूले सर्वत्र घेरिएको यस्तो त्यस पर्वतको फेदीमा आएर त्यहाँका चौरमा वा ढुङ्गाहरूमा विद्याधरी गन्धर्वीहरू काम पीडाले छटपटाइएका त्यो ढुङ्गाहरूमा आएर बसेका आफ्ना पतिहरूलाई ती गन्धर्वीहरूले हेर्ने गर्दछन्। मानौ त्यस्तो क्रीडास्थल पनि त्यो हो। श्वास प्रश्वास टम्म रोकेका दुःख जितेका वैरागीहरू पनि त्यसै गुफाहरूमा, त्यही ठाउँमा, त्यही गुफाहरूमा रहेर दिन र रात ध्यान गर्दछन्। त्यो क्षेत्र त्यस्तो पनि हो। भनेको गन्धर्व गन्धर्वीहरू पनि आउने ठाउँ हो, ऋषि आदि ध्यानी तपस्वीहरूले पनि तपस्या गर्ने ठाउँ हो। त हातमा रुद्राक्षको माला लिएका, आधा आँखा चिम्लेका सिद्धहरू त्यहाँका राम्रा राम्रा गुफाहरूमा महादेवको आराधना गर्दछन्। मदारका फुलको बासनाले चारै दिशा गमगमाइएको, सधैँ पानीका झरनाको छङछङले कराइएको फेदीहरूमा खेलिरहेका वन हात्तीका छावा र हात्तीहरूले, कस्तुरी मृगका झुन्डहरूले, त्यस्तै प्रकार सुन्दर चित्र विचित्र मृगहरूले डुलफिर गरिरहेका चौरी गाईका बथानले अनि चित्र विचित्र जन्तुहरूले, घुरघुराइरहेका परेवाहरूले, बोलिरहेका चकोर तथा कोइलीहरूले, राजहाँसहरूले अनि मयुरहरूले सधैँ रमाइलो, सधैँ देउता गन्धर्व र अप्सराहरूले भोग गरिरहेको त्यो पर्वत त्यस्तो प्रकारको थियो। त यो पर्वतको वर्णन आयो। त राजाले त्यो समयमा सोध्नुभयो आफ्ना गुरुसँग, भगवान, सारा सिद्धिको आश्रयभूत त्यो पर्वत त असाध्यै आश्चर्य लाग्दो रहेछ, हजुरले पर्वतको बारेमा मलाई बताउन लाग्नुभयो, त त्यो पर्वत कति अल्गो र कति चम्किलो छ त, यो पनि पो जान्न इच्छा भयो त, यस्तो राम्रो सबैलाई आश्रय दिने त्यो पर्वत गुरुजी मलाई बताउनुहोस्। ऋषिले भन्नुभयो त्यो पर्वत नि 36 योजन भनेको अब यहाँ 36 इन्टु 4, अब यति ठुलो भनेर हामीले बुझ्नु पर्यो। अल्गो पनि छ, टाकुरामा 10 योजन फराकिलो, फेदमा 16 योजन मोटो भएको यस्तो प्रकारको छ। त श्रीखण्ड मदार र आँपका रुखहरूले शोभिएको, देवदारूका रुखले ढाकिएको, सल्ला र अर्जुन वृक्षले मनोहर, काला अगरु ल्वाङका झाडी र लता गृहहरूले युक्त सधैँ फल फुल फुलिरहने त्यो पर्वत श्रेष्ठ सदा शोभिरहेको छ। तं दृष्ट्वा पर्वतं रम्यं तदा दुर्भिक्ष पीडितः भृगुश्चकार तत्रैव वसतिं हृष्टमानसः। तस्मिन् मनोहरे शैले कन्दरेषु वनेषु च चिरकालं तपस्तेपे तपः सुनिरतो भृगुः। त्यो त्यस्तो सुन्दर पर्वतलाई देखेर तब ती दुर्भिक्षले पीडित भृगुजीले प्रसन्नतापूर्वक त्यहीँ नै डेरा जमाउनु भयो। हजुरहरूले बुझ्नुभयो, जब खडेरी लाग्यो आफू बसेको क्षेत्रमा त विन्ध्याचलको आसपासमा अथवा हिमालय र विन्ध्याचलको बीचको भूमि जब खडेरीले युक्त भयो तब त्यहाँ रहेका भृगुजी निक्लिनु भयो आफ्ना शिष्यहरूका साथमा। अनि मणिकुट भन्ने त्यो कैलाश पर्वतको मणिकुट भन्ने ठाउँमा उहाँ जानुभयो। हामीले यसरी बुझ्नु पर्यो। र त्यो पर्वतको यहाँ वर्णन आयो, त्यो पर्वत चाहिँ कस्तो प्रकारको थियो त भन्ने कुरा यहाँनिर वशिष्ठ गुरुले भन्नुभयो। जब भृगुजीले त्यो पर्वतमा पुगिसकेपछि त्यस्तो प्रकारको दृश्य देख्नुभयो, अब मलाई बस्ने ठाउँ मेरा लागि उचित क्षेत्र यही हो भनेर उहाँले अब त्यहीँ डेरा जमाउन लाग्नुभयो। अनि त्यसै मनोहर पर्वतमा कन्दरा गुफाहरूमा जङ्गलमा रहेर तपस्यामा लीन भृगुजीले धेरै कालसम्म त्यो समयमा त्यहीँ बसेर तपस्या गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। हामीले यसरी बुझ्नु पर्यो।
हजुरहरूले कथा बुझ्नुभयो नि, हैन त? कैलाश पर्वतको छेउमा उहाँ जानुभएको छ, को भृगुजी जानुभएको छ। अब यहाँनिर गुरुजीले, वशिष्ठ गुरुले दिलीप राजालाई माघको महत्त्वका बारेमा बताउँदै हुनुहुन्छ। यही प्रसङ्गमा यहाँनिर यो कथालाई जोडेर उहाँले सुनाउँदै हुनुहुन्छ, बुझ्नुहोला। त विद्याधरको प्रसङ्ग आएको थियो यहाँनिर अगाडि, हैन त? त यो कुरो मणि पर्वतमा भृगुजीले विद्याधर गन्धर्वलाई बताउनु भएको थियो भनेर वशिष्ठ गुरुले दिलीप राजालाई भन्नुभयो। जस्तै हजुरहरूले कथा बुझ्नुभयो कि भएन, वशिष्ठ गुरुसँग दिलीप राजाको भेट भइसकेपछि हजुरहरूले अगाडिदेखि नै दिलीप राजा जब जङ्गलमा शिकार खेल्नका लागि जानुभयो, वैखानस नाम गरेका गुरुसँग भेट भयो। सारा शिकारहरू बोकेर चाहिँ आफ्ना राज्यतिर फिर्दै गरेका ती दिलीप राजालाई वैखानस गुरुले भन्नुभयो, हे राजन, माघ महिना आएको छ, हत्या हिंसामा तल्लीन हुने तिमी आफू सुध्रनु पर्दैन। के हो, माघ महिना आइसकेको छ, धर्म गर्न पर्यो, पुण्य कमाउन पर्यो, स्नान गर्न पर्यो, भगवानका कथाहरू सुन्नु पर्यो, माघका कुराहरूलाई बुझ्न पर्यो भनिसकेपछि त्यो समयमा दिलीप राजाले भन्नुभयो, गुरुजी लु बताउनुहोस् त के हो, मलाई त जान्ने इच्छा भयो। वैखानस गुरुले भन्नुभयो, मेरो त सन्ध्या गर्ने बेला भयो, स्नान गर्ने बेला भयो, बिहान भएको छ, म अहिले कहाँ भ्याउँछु र? आफ्नै गुरुलाई गएर सोधा। दिलीप राजा जानुभयो वशिष्ठ गुरु कहाँ। वशिष्ठ गुरुले माघ त यति ठुलो महत्त्व छ है, माघमा स्नान दान कथा श्रवणको महत्त्व छ, यसरी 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 धेरै कुराहरू त्यहाँ दुई अध्यायमा हजुरहरूले सुन्नु। सुनाउँदै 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 आउनुभयो वशिष्ठ गुरुले, हे राजन, मैले जो कुरो तिमीलाई यहाँ बताएँ नि, हो यही कुरा उहिले नि भृगु ऋषिले विद्याधर गन्धर्वलाई बताउनु भएको थियो, विद्याधर गन्धर्वको पनि उद्धार गर्नुभएको थियो भनेपछि अब दिलीप राजालाई जान्ने इच्छा भयो नि त, प्रभो गुरुजी, भृगु ऋषिले विद्याधर गन्धर्वलाई कहाँ सुनाउनु भएको थियो त माघ महात्म्य, किन सुनाउनु परेको थियो त माघ महात्म्य, कारण के हो त, जान्ने इच्छा भयो भनेर भनिसकेपछि अब हो यही प्रसङ्ग यहाँनिर यसरी यसरी भृगुजी चाहिँ यस्तो क्षेत्रमा हुनुहुन्थ्यो त हिमालय र विन्ध्याचलको बिचमा भूमि खडेरी पर्यो, त्यहाँबाट शिष्यहरूलाई लिएर उहाँ चाहिँ कैलाशको चाहिँ मणिकूट नाम गरेको पर्वतमा जानुभयो, कैलाशको छेउमा त्यहीँनिर उहाँ बस्न लाग्नु भएको छ तपस्या गरेर। अब त्यस पछाडि विद्याधरसँग कहाँ भेट हुन्छ त, त्यो भोलि अर्को प्रसङ्गमा हजुरहरूले सुन्न पाउनुहुनेछ। मैले दोहोऱ्याई तेह्र्याई हजुरहरूलाई बुझाउन खोजेको हो। भक्तवत्सल भगवानको जय।